गुड इभिनिङ सबैजनालाई। मेरो भोइस अडिबल छ? स्क्रिन सेयर भएको छ? मलाई सुनिरहनु भएको छ? ल, अब आज हामी आजबाट मिडवाइफ्री बी है, मिडवाइफ्री बीमा डिस्कसन गर्छौँ। एकैछिनले एउटा ग्रुपमा यहाँ सरको लिङ्क गएन अरे, म पठाइदिइहाल्छु। ल। ल, सुरु गरौँ है आजको क्लास। आज हाम्रो मिडवाइफ्री बी इन्ट्रानेटलबाट चाहिँ हामी आजको क्लास स्टार्ट गर्दैछौँ र आजको हाम्रो अब्जेक्टिभमा भनेको लेबरको बारेमा हामी बुझ्छौँ, मेकानिजम अफ लेबर अनि nursing care of different stage of labour, यो तिनवटा टपिकमा चाहिँ हामी डिस्कसन गर्नेछौँ है। बाँकी रहेको अनि बिस्तारै अरू टपिकमा पनि हामी जानेछौँ भनेर बुझ्नु पर्यो। अब लेबर र डेलिभरीमा के डिफ्रेन्ट छ भन्ने कुरा अलिकति हामी हेरौँ है त। लेबर भनेको के हो त भन्दा फिजियोलोजिकल प्रोसेस हो है। हुन चाहिँ हामी लेबर डेलिभरी भनेर सिनोनोमसली युज गरिरहेका हुन्छौँ होइन, एउटै यो टर्मिनोलोजीलाई हामीले सिनोनोमसली युज गरिरहेका हुन्छौँ, तर यो दुईटा टर्मिनोलोजी एउटै होइन, डिफ्रेन्ट छ है। लेबर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा यो एउटा फिजियोलोजिकल प्रोसेस हो जसमा फिटस, प्लासेन्टा र मेम्ब्रेन चाहिँ बर्थ क्यानलबाट एक्सपेल हुन्छ। कहिले भन्दा 22 week of pregnancy, after 22 week of pregnancy है। 22 विक अफ प्रेग्नेन्सी पछाडि यदि बर्थ क्यानलबाट फिटस, प्लासेन्टा र मेम्ब्रेन एक्सपेल हुन्छ भने त्यसलाई हामी के भन्छौँ? लेबर भन्छौँ। लेबर भन्ने बित्तिकै फिजियोलोजिकल प्रोसेस हो भनेर बुझ्नु पर्यो है। नर्मल लेबरलाई इक्टोसिया भन्छ भने एबनर्मल लेबरलाई डिस्टोसिया भन्छ। कहिलेकाहीँ तपाईँहरूलाई टर्मिनोलोजीबाट पनि क्वेसन आउन सक्छ। नर्मल लेबर भनेको युटोसिया है, र अर्को एबनर्मल लेबर भनेको चाहिँ डिस्टोसिया हो है, डिस्टोसिया हो भनेर बुझ्न पर्यो। युटोसिया र डिस्टोसिया। अर्को डेलिभरी भनेको चाहिँ के हो त भन्दा डेलिभरी भन्ने बित्तिकै expulsion or extraction of fetus out of the uterus। जस्तै के त भन्दा सिजरियन सेक्सन है। डेलिभरी चाहिँ के हुन्छ, विदाउट लेबर पनि हुन सक्छ। जस्तै सिजरियन सेक्सनमा लेबर प्रोसेसै स्टार्ट हुनुपर्छ भन्ने छैन है। सो डेलिभरी र लेबरको चाहिँ डिफ्रेन्ट छ, यो सिनोनोमस वर्ड होइन भनेर बुझ्नु पर्यो है। हामी युज चाहिँ गरिरहेका हुन्छौँ तर यो दुईटा टर्मिनोलोजी डिफ्रेन्ट हो भनेर बुझ्नु पर्यो। अब हामी criteria of normal labour, labour भनेर चाहिँ पढ्यौँ होइन, लेबरको डेफिनेसन पढ्यौँ। क्राइटेरिया के के छ त नर्मल लेबर भन्नको लागि के के क्राइटेरिया हुन्छ त भन्दा अब क्राइटेरिया फर नर्मल लेबर भनेको के हो त भन्दा स्पोन्टेनियस अनसेट हुनु पर्यो र एट टर्म है। स्पोन्टेनियसली धेरै रिसोर्सेसहरू युज नगरिकन एकदम स्पोन्टेनियसली नै, आर्टिफिसियली स्टिमुलेट नगरिकन स्पोन्टेनियसली नै के हुनु पर्यो त लेबर स्टार्ट हुनु पर्यो है, अनसेट हुनु पर्यो र एट टर्म 37 कम्प्लिटेड विक्समा हुनु पर्यो। अगाडि होइन, यदि 37 कम्प्लिटेड विक्सभन्दा अगाडि लेबर स्टार्ट भयो भने त्यसलाई हामी नर्मल लेबरको क्राइटेरियामा राख्दैनौँ है। के हुनु पर्यो त टर्ममा पुग्नु पर्यो भनेको 37 कम्प्लिटेड विक्स हुनु पर्यो है, 37 कम्प्लिटेड विक्स हुनु पर्यो है। अनि मात्र हामीले नर्मल लेबरको क्राइटेरियामा राख्न मिल्यो। र विथ भर्टेक्स प्रेजेन्टेसन के हुनु पर्यो भन्दा भर्टेक्स नै प्रेजेन्ट हुनु पर्यो है। यसमा सिफालिक पनि भनेको छैन, भर्टेक्स भनेको छ। भर्टेक्स भनेको कहाँदेखि कहाँसम्मको एरिया, एन्टेरियर फन्टानेलदेखि पोस्टेरियर फन्टानेलसम्मको त्यो बिचको एरियालाई भर्टेक्स भन्छ। त्यो भर्टेक्स नै प्रेजेन्ट हुनु पर्यो है। अनि अर्को भनेको विदाउट अनड्यु प्रोलङ्गेसन, प्रोलङ पनि हुनु भएन। जुन जुन क्राइटेरियामा यति यति भनेर हामीले फर्स्ट स्टेज, सेकेन्ड स्टेज भनेर दिएको हुन्छ, क्राइटेरिया अनुसार नै के हुनु पर्यो? लेबर चाहिँ स्टार्ट पनि हुनु पर्यो, इन्ड पनि हुनु पर्यो। अहिले हामी क्राइटेरिया पढ्छौँ, होइन? लामो समय प्रोलङ लेबर हुनु भएन। नर्मल ठ्याक्कै फर्स्ट स्टेज कति भनेको छ, सेकेन्ड स्टेज कति भनेको छ, त्यही अनुसारले क्राइटेरिया मिट हुनु पर्यो। अर्को छ natural termination with the minimal aid। Minimal aid use गरेर नेचुरली नै टर्मिनेट हुनु पर्यो। अर्को भनेको without having any complication affecting the health of women or baby भनेको छ, होइन? कुनै पनि कम्प्लिकेसन नभइकन बच्चा जन्मिनु पर्यो है। मदरलाई पनि बेबीलाई पनि कुनै पनि कम्प्लिकेसन आउनु भएन। त्यो चाहिँ के हो त भन्दाखेरि विदाउट ह्याभिङ एनी कुनै पनि कम्प्लिकेसन मदरलाई पनि आउनु भएन, बेबीलाई पनि आउनु भएन। नर्मल लेबरको क्राइटेरियामा के रहेछ? स्पोन्टेनियस अनसेट हुनु पर्यो, टर्ममा हुनु पर्यो, भर्टेक्स प्रेजेन्टेसन हुनु पर्यो, प्रोलङ हुनु भएन, ठ्याक्क क्राइटेरिया अनुसार मिट हुनु पर्यो, natural termination with the minimal aid र without having any complication affecting the health of women and baby है। यो चाहिँ हाम्रो सबै के हो त? Criteria for normal labour. अब स्टेजेस अफ लेबरमा first stage, second stage, third stage भनेर छ, होइन? Stages of labour fourth stage भनेर छ। अब यसमा हामी जाँदैछौँ। स्टेजमा फर्स्ट स्टेज अफ लेबर भनेको यसलाई सर्भाइकल स्टेज पनि भनिन्छ, डाइलेटेसन स्टेज पनि भनिन्छ र अर्को भनेको बर्थ क्यानल प्रिपरेसन स्टेज पनि भनिन्छ है। बर्थ क्यानल प्रिपरेसन स्टेज पनि भनिन्छ। Birth canal preparation stage. First स्टेजलाई के के भनिँदो रहेछ? सर्भाइकल स्टेज, डाइलेटेसन स्टेज र बर्थ क्यानल प्रिपरेसन स्टेज भनिँदो रहेछ है। र प्राइमीमा चाहिँ 8 to 10 hours है। यो हाम्रो एसबिएको प्रोटोकल अनुसार चाहिँ प्राइमी मदरको लागि 8 to 10 hours हो भने मल्टीको लागि 6 to 8 hours हो है। 6देखि 8 घन्टा हुनुपर्छ मल्टीको लागि भने प्राइमीको लागि 8 to 10 hours हो है। स्टेजेस अफ लेबरमा फर्स्ट स्टेज अफ लेबरको ड्युरेसन भनेको 8 to 10 hours, मल्टीको 6 to 8 hours। अब यसमा पनि सब स्टेजेसहरू छ, जस्तै ल्याटेन्ट फेज, एक्टिभ फेज र ट्रान्जिसनल फेज भनेर छ। ल्याटेन्ट फेज भनेको चाहिँ ट्रु अनसेट भएदेखि 3 सेन्टिमिटर सर्भाइकल डाइलेटेसनसम्मको स्टेजलाई ल्याटेन्ट फेज भन्छ। एक्टिभ भनेको 4 to 8, कुनै कुनै बुकमा 7 पनि लेखेको हुन्छ, 4 to 7 र ट्रान्जिसनल फेज भनेको 8 to 10 हो है। तर हाम्रो एसबिएको बुकमा चाहिँ दुईटा मात्र स्टेज छ है। ल्याटेन्ट, ट्रु लेबरदेखि 4 सेन्टिमिटरलाई ल्याटेन्ट, 4 to 10 सेन्टिमिटरलाई एक्टिभ भनेको छ है। यो दुईटा मात्र स्टेज छ एसबिए अनुसार भने लेटेस्ट अपडेट अहिले डब्लुएचओले एक्टिभ फेजलाई न्यू डेफिनेसन दिएको छ, नयाँ डेफिनेसन दिएको छ, जुन चाहिँ एक्टिभ फेज भनेको चाहिँ 5 सेन्टिमिटरदेखि 10 सेन्टिमिटरसम्मको स्टेज हो भनेको छ। अनि तपाईँहरूलाई थाहा छ, अहिले पार्टोग्राफ चेन्ज भएर एलसिजी भन्छ, लेबर केयर गाइड स्टार्ट भएको छ है। थाहा छ? एलसिजी, लेबर केयर गाइड भनेर छ, सुन्नुभएको थियो? सुन्नु भएको छ? लेबर केयर गाइड हामी भोलि पर्सिको क्लासमा पढ्छौँ। सुनेको छ है? अहिले लेबर केयर गाइड एलसिजी भन्छ, थिएन है? कसैले सुन्नु भएको थियो? कसैले छैन। अहिले चाहिँ अब डब्लुएचओले यो रिकमेन्डेसन चाहिँ 2018तिर रिकमेन्ड गरेको हो है। अब हामीले चाहिँ labour care guide modified partograph हुनुपर्छ, लेबर केयर गाइड चाहिँ स्टार्ट गर्ने, 5 सेन्टिमिटरबाट ल्याटेन्ट फेज स्टार्ट भयो भन्दा 2018मै गरेको, भर्खरै एक डेढ वर्ष जति भयो। डब्लुएचओले नयाँ अहिले लेबर केयर गाइड बनाएको छ। त्यो लेबर केयर गाइड चाहिँ अहिले हस्पिटलहरूमा युज गर्न थालिसकेको छ। लगभग लगभग सबै सातवटै प्रदेशमा चाहिँ सुरु गरिसकेको छ लेबर केयर गाइड। कोशीमा पनि युज भइरहेको छ, एकदम 100% हो। कोशीमा पनि युज गरिरहेको छ है। आजभन्दा लगभग एक डेढ वर्ष, 2 वर्षै अगाडि हामीले पनि ओरिएन्टेसन पाएर हामीले पनि स्टुडेन्टलाई लेबर केयर गाइडै पढाएर पठाउँछौँ र कोसीमा मजाले त्यही नै लेबर केयर गाइड नै स्टार्ट भइसकेको छ। लगभग लगभग सातवटै प्रदेशमा सुरु भइसकेको छ, जुन हामी भोलिको क्लासमा चाहिँ हामी डिस्कसन गर्छौँ र त्यो चाहिँ भोलिको क्लासमा डिस्कसन गर्छौँ। र त्यो चाहिँ तपाईँहरूलाई म पार्टोग्राफ पनि पढाउँछु र लेबर केयर गाइड पनि पढाउँछु, किनभने यो अपडेट भए तापनि हाम्रो कतिपय लोकसेवाले चाहिँ फेरि पार्टोग्राफको क्वेसनहरू पनि सोधिरहेको छ क्या। त्यही भएर तपाईँहरूलाई दुइटै कुरा पढ्नु पर्यो, पार्टोग्राफ पनि पढ्नु पर्यो, हामीलाई थाहा हुनु पर्यो, लेबर केयर गाइडको बारेमा पनि हामीले बुझ्न पर्यो है, लेबर केयर गाइडको बारेमा पनि बुझ्नु पर्यो है। ल, यो चाहिँ के त भन्दाखेरि अहिले यो ठ्याक्कै 5 सेन्टिमिटरबाटै भर्न स्टार्ट गर्छौँ कि हामीले लेबर केयर गाइड। र डब्लुएचओको डेफिनेसनमा पनि एक्टिभ फेज भनेको 5 टु 10 सेन्टिमिटर हो भनेर डब्लुएचओले दिइसकेको छ है। ल, यो नयाँ अपडेटहरू पनि तपाईँहरूले कहिलेकाहीँ थाहा पाउनुपर्छ, किनभने कहिलेकाहीँ नयाँ अपडेटबाट पनि क्वेसन सोधिदिन सक्छ, कहिले पुरानै कुरालाई पनि क्वेसन सोधिदिन सक्छ। हामी दुइटैमा ओरिएन्ट हुनुपर्छ है। अब हाम्रो यो latent phase, active phase, transitional phase भनेको चाहिँ बुकहरूमा भेटिन्छ। अहिले खासै एसबिएले पनि ट्रान्जिसनल फेज भनेर राखेको छैन, के राखेको छ त? ल्याटेन्ट र एक्टिभ फेज मात्र भनेर राखेको छ है। ल, अब हाम्रो अर्को second stage of labour। Second stage of labour भनेको चाहिँ कति हुनुपर्छ त भन्दा प्राइमीको लागि 2 आवर्स है, मल्टीको लागि 30देखि 60 मिनट भनेको छ, 30 टु 60 मिनट है। एसबिए अनुसार चाहिँ 30 टु 60 मिनट भनेको छ। र यसको पनि सब स्टेजहरू छ है। यसको सब स्टेजमा प्रोपल्सिभ फेज र एक्सपल्सिभ फेज भनेर छ है। प्रोपल्सिभ फेज भनेको चाहिँ फुल डाइलेटेसन भएदेखि होइन, 10 सेन्टिमिटर भनेको के हो त? फुल डाइलेटेसन हो नि त। यो 10 सेन्टिमिटरदेखि चाहिँ डिसेन्डिङ, यो के अरे, प्रेजेन्टिङ पार्ट चाहिँ डिसेन्ड भएर पेल्भिक फ्लोरमा देखिने समय भनेको फुल डाइलेटेसन भइसकेपछि पनि प्रेजेन्टिङ पार्ट चाहिँ पेल्भिक फ्लोरमा देखिनलाई टाइम लाग्छ है। त्यो पिरियडलाई चाहिँ हामी प्रोपल्सिभ फेज भन्छौँ भने एक्सपल्सिभ फेज भनेको चाहिँ अब पेल्भिक फ्लोरमा प्रेजेन्टिङ पार्ट देखिन्छ र म्याटर्नल बियरिङ डाउन इफोर्ट आउँछ र अब के हुन्छ? बच्चा जन्मिन्छ, end with delivery of the baby होइन। बच्चा डेलिभरी भइसकेपछि एक्सपल्सिभ फेज सकिन्छ। सेकेन्ड स्टेज अफ लेबरमा कतिवटा फेज रहेछ? दुईवटा फेज, प्रोपल्सिभ, एक्सपल्सिभ। फुल डाइलेटेसन भएदेखि प्रेजेन्टिङ पार्ट चाहिँ पेल्भिक फ्लोरमा देखिने पिरियडलाई हामी प्रोपल्सिभ फेज भन्छौँ। एक्सपल्सिभ भनेको चाहिँ पेल्भिक फ्लोरमा देखिएर म्याटर्नल बियरिङ डाउन इफोर्ट र end with delivery of the baby होइन भएपछि चाहिँ एक्सपल्सिभ फेज, त्यो फेजलाई चाहिँ हामी एक्सपल्सिभ फेज भन्छौँ। अर्को थर्ड स्टेज है, थर्ड स्टेज अफ लेबर भनेर छ। थर्ड स्टेज भनेको चाहिँ after expulsion of the fetus and end with the expulsion of placenta and membrane है। केबाट भन्दाखेरि expulsion of the fetus ends with expulsion of the placenta and membrane। बच्चा जन्मिएदेखि प्लासेन्टा र मेम्ब्रेन एक्सपल्सन हुने त्यो बिचको पिरियडलाई चाहिँ हामी थर्ड स्टेज अफ लेबर भन्छौँ। यसमा यो केमा कन्सर्न हुन्छ त थर्ड स्टेज अफ लेबर भन्दा कन्ट्रोल अफ ब्लिडिङ। बच्चा जन्मिसके पछाडि के हुन्छ? ब्लिडिङ कन्ट्रोल हुन थाल्छ है। Bleeding control, control of bleeding भनेको चाहिँ के त भन्दा हामीले अगाडिको क्लासमा पढेको छौँ नि, युटेरसमा चाहिँ इन्टरमिडिएट लेयरमा चाहिँ फिगर अफ एटको जस्तो मसल फाइबरहरू हुन्छ, मसल्सहरू हुन्छ। त्यसमा चाहिँ ब्लड भेसल्सहरू टाइअप भएर ब्लिडिङ कन्ट्रोल हुन्छ है, कन्ट्रोल अफ ब्लिडिङ हुन्छ। र यसको एभरेज ड्युरेसन भनेको 15देखि 30 मिनट हो, 15 टु 30 मिनट हो है, बोथ प्राइमी र मल्टीको लागि। तर हामीले एक्टिभ म्यानेजमेन्ट गरेर चाहिँ 5 मिनटमा ड्युरेसनलाई रिड्युस गर्न सक्छौँ है। रिड्युस गर्नको लागि 5 मिनट है, 5 मिनटमा ड्युरेसनलाई रिड्युस गर्न सक्छौँ यदि हामीले एक्टिभ म्यानेजमेन्ट गऱ्यौँ भने। यसलाई प्लासेन्टल स्टेज अफ लेबर पनि भन्छ है। कहिलेकाहीँ तपाईँहरूलाई प्लासेन्टल स्टेज अफ लेबर भनेको के हो भनेर आयो भने थर्ड स्टेज अफ लेबर भनेर एन्सर दिनुपर्ने हुन्छ है। बुझ्यो? के हुने रहेछ? Control of bleeding, bleeding control हुने रहेछ। यसलाई प्लासेन्टल स्टेज अफ लेबर भनिन्छ होइन। यो भनेको चाहिँ एभरेज ड्युरेसन भनेको 15देखि 30 मिनट हो बोथको लागि। तर हामीले एक्टिभ म्यानेजमेन्ट गरेर यसलाई 5 मिनटमा रिड्युस गर्न सक्छौँ। एक्टिभ म्यानेजमेन्टको स्टेप्स भन्नु त के के गर्छौँ हामीले? यो अहिले भर्खरै मैले तपाईँहरूलाई दुईटा गराउँछु ल। तपाईँहरूलाई म एएनसी पनि अस्तिको पाटनको पनि गराउँछु, त्यो गराउन बाँकी छ। त्यसपछि गण्डकीको अस्ति पब्लिक हेल्थ नर्स र स्टाफ नर्स दुइटैको म एमसिक्यू डिस्कसन गराउँछु। यो ठ्याक्कै यही कुरा आएको छ क्या। एक्टिभ स्टेज अफ लेबरमा के के? अक्सिटोसिन दिन्छ, सिसिटी गर्ने र युटेराइन मसाज भन्छ, होइन? तिनवटा कुरा छ नि त। तर अहिले चाहिँ युटेराइन मसाजलाई चाहिँ कन्टिन्युस युटेराइन मसाज गर्नुपर्छ भन्ने छैन है, not recommended भनेको छ है। तर पनि हाम्रो थर्ड यो एक्टिभ म्यानेजमेन्टमा स्टिल त्यहाँनिर छ है। के भनेको छ त? यो अलिकति कन्सेप्ट चेन्ज भएको छ। जस्तो पहिला हामी के गर्थ्यौँ त भन्दा बच्चा जन्मिने बित्तिकै पहिला हामीले के गर्थ्यौँ? सेकेन्ड बेबी चेक गर्थ्यौँ छ कि छैन भनेर, अनि अक्सिटोसिन लगाइदिन्थ्यौँ। अक्सिटोसिन लगाएपछि सिसिटी गर्थ्यौँ, कन्ट्रोल कर्ड ट्र्याक्सन गरेर के गर्थ्यौँ त? काउन्टर ट्र्याक्सन र कन्ट्रोल कर्ड ट्र्याक्सन गरेर चाहिँ हामीले प्लासेन्टालाई डेलिभर गर्थ्यौँ। त्यसपछि प्लासेन्टा डेलिभरी हुने बित्तिकै हामीले युटेराइन मसाज गरिहाल्थ्यौँ है। हामीले गरिदिन्थ्यौँ अनि मदरलाई पनि सिकाउँथ्यौँ गरिराख्नु भनेर है, एभ्री 15 मिनटमा गरिराख्ने है भनेर भन्थ्यौँ। तर अहिले त्यो रिकमेन्डेसन छैन। अहिले डब्लुएचओले के भनेको छ त भन्दा यदि युटेरसको टोन मेन्टेन छ, अटोनिक युटेरस छैन, टोन मेन्टेन छ भने sustain uterine massage is not recommended भनेको छ। जसरी हामीले पहिला 15-15 मिनटमा गरिरहन्थ्यौँ नि, त्यो चाहिँ रिकमेन्ड छैन भनेको छ है। त्यो चाहिँ रिकमेन्ड गरेको छैन। के गर्ने त भन्दा हामीले टोन चेक गर्ने, यदि अटोनिक छ भने मसाज गर्ने, टोन ठिक छ भने मसाज गरिराख्नु पर्दैन भनेको छ। यो अलिकति थोरै कन्सेप्ट चेन्ज भएर आएको कन्सेप्ट छ है, यसलाई तपाईँहरूले बुझ्नुपर्छ हो। आइएम अक्सिटोसिन लगाउँछ, next baby second baby check गरेर त्यसपछि सिसिटी गर्छ, त्यसपछि युटेराइन मसाज गर्ने हो है। तर अहिलेको कन्सेप्ट अलिकति चेन्ज छ भनेर बुझ्नु पर्यो। ल, अब अर्को छ fourth stage of labour। Fourth stage of labour भनेको अब्जर्भेसनको स्टेज हो। जब प्लासेन्टा मेम्ब्रेनहरू एक्सपल्सन भइसके पछाडि अब्जर्भेसन गर्ने स्टेजलाई हामी के भन्छौँ? फोर्थ स्टेज अफ लेबर भन्छौँ। यसलाई गोल्डेन our र रिकभरी स्टेज पनि भन्छ। गोल्डेन 1 मिनट र गोल्डेन our भन्नु बेग्लै कुरा हो है। गोल्डेन our किन भन्छ त भन्दा यतिखेर मदर र बेबीको बन्डिङ सुरु हुन्छ, मदरले ब्रेस्ट फिडिङ गराउँछ बच्चालाई होइन, बन्डिङ सुरु हुन्छ, त्यसले गर्दा गोल्डेन our भन्छ। गोल्डेन 1 मिनट चाहिँ होइन है, फेरि गोल्डेन our भन्छ। र डब्लुएचओले भनेअनुसार चाहिँ के छ त? 1 घन्टाको लागि अब्जर्भेसन गर्ने भन्छ, रिकभरी रुममा राखेरै गर्ने भन्छ है। भने हाम्रो एसबीको प्रोटोकल अनुसार चाहिँ 2 घन्टा अब्जर्भेसन गर्ने भनेको छ। हाम्रो पोस्टनेटल सिट हुन्छ नि, तपाईँहरूले फिल गर्नु भएको छ, कोसीमा पनि छ है। पोस्टनेटल सिट भर्नु भएको छ? पोस्टनेटल सिट हामीले 2 घन्टासम्म भर्छौँ नि। पोस्टनेटल सिट भनेर त्यत्रो लामो बेबी र मदरको कन्डिसन हुन्छ होइन। पहिला चाहिँ हामीले 15-15 मिनटको फरकमा होइन, 15 15 15 15, कति भयो? चारपल्ट गर्छौँ। 1 घन्टासम्म चाहिँ हामीले 15-15 मिनटको फरकमा मदर र बेबी हेरेर अनि त्यो प्यारामिटर्स चाहिँ हामीले त्यहाँ भर्छौँ, नर्मल छ कि छैन हेर्छौँ। अनि त्यस पछाडिको अर्को नेक्स्ट 1 our भनेको चाहिँ 30 30 मिनटको लागि प्लट गर्ने हुन्छ है। 30 मिनट 30 मिनट, दुईवटा 30 मिनट, टोटल 2 our भयो। 15 15 15 15 1 hour होइन, 30 30 1 hour, total 2 hour चाहिँ के गर्ने त? मदर र बेबीलाई अब्जर्भेसन गर्ने भनेर भन्छ। देख्नु भएको छ पोस्टनेटल सिट कि छैन? तपाईँहरूले यदि लेबर रुममै काम गर्नुहुन्छ भने पोस्टनेटल सिटहरू भर्नु भएको छ कि छैन? सुरु गरिहाल्छ नि पोस्टनेटल सिट होइन, लेबरबाट सिफ्ट हुने बित्तिकै? छैन है, त्यो गर्नुपर्छ है। लामो सिट हुन्छ। तपाईँहरूलाई कसैलाई चाहिन्छ भने म फोटो खिचेर पनि पठाइदिउँला है। पिएनसीमा भर्नुपर्छ। लेबर रुमबाट जब पिएनसीमा सिफ्ट गर्छ, त्यति बेला हामीले भर्न सुरु गर्छौँ। ल, हामीले first, second, third, fourth stage of labour पढ्यौँ। यसमा केही छ तपाईँहरूलाई? केही क्वेरी छ कि ठिक छ?
क्लियर छ है? अब हामी फर्स्ट स्टेज अफ लेबरको इभेन्टहरू हैन, फर्स्ट स्टेज अफ लेबरको इभेन्टहरू पढ्छौँ। यो भनेको फिजियोलोजिकल चेन्ज भनेर भन्दा नि हुन्छ ल। फिजियोलोजिकल चेन्जेस जस्तै के के हुन्छ त फर्स्ट स्टेज अफ लेबरमा? फन्डल डोमिनेन्स हुन्छ, polarity, contraction and retraction of the uterine muscle, formation of upper and lower uterine segment, retraction ring, cervical effacement, cervical dilatation, formation of the bag of membrane, rupture of membrane, presence of show, general fluid pressure, fetal axis pressure भनेर हुन्छ। यो फन्डल डोमिनेन्स भनेको के हो त भन्दा तपाईँहरूले यो 12वटै कुरा याद गर्नुपर्छ ल, किनभने physiology of first stage of labour लेख भनेर पनि क्वेसन आउन सक्छ सब्जेक्टिभमा। अब्जेक्टिभमा अहिले पनि तपाईँहरूले गण्डकीमा हेर्नुहुन्छ भने पब्लिक हेल्थ नर्स र उता यही क्वेसन राखिदिएको छ, which of the following is not first stage कि second stage of labour, second stage of labour भनेर आएको छ के है। Which of the following is not include in second stage of labour भनेर आएको छ है। त्यो भनेको के त भन्दाखेरि यो कुरा हामीले याद गर्नुपर्छ। फर्स्ट स्टेजमा के के फिजियोलोजिकल चेन्ज हुँदो रहेछ, सेकेन्ड स्टेजमा के के हुँदो रहेछ, थर्ड स्टेजमा के के हुँदो रहेछ हामीले पढ्नुपर्छ है। फन्डल डोमिनेन्स भनेको चाहिँ जहिले पनि कन्ट्र्याक्सन कहाँबाट स्टार्ट हुन्छ त भन्दा फन्डल रिजनबाट है। फन्डल रिजनमा चाहिँ एकदम स्ट्रङ कन्ट्र्याक्सन हुन्छ अनि जति जति तल तल आउँछ त्यति त्यति कन्ट्र्याक्सनको वेभहरू चाहिँ के हुन्छ, अलिक डिक्रिज हुँदै जान्छ। भनेको के त भन्दा माथिबाट फन्डसबाट चाहिँ के हुन्छ, कन्ट्र्याक्सन स्टार्ट हुन्छ भन्न खोजेको फन्डल डोमिनेन्स है। अनि जति जति लोवर सेगमेन्टमा आयो त्यति त्यति कम हुँदै जान्छ, किनभने हाम्रो के हो त अप्पर सेगमेन्ट कन्ट्र्याक्ट हुँदा लोवर सेगमेन्ट चाहिँ के हुनुपर्छ, डाइलेट हुनुपर्छ है। नर्मल्ली चाहिँ अप्पर सेगमेन्ट कन्ट्र्याक्ट हुँदा लोवर सेगमेन्ट डाइलेट हुनुपर्छ है। सो कन्ट्र्याक्सन जहिले पनि अप्पर सेगमेन्टबाट हुन्छ भनेर बुझ्नु पर्यो है, जहाँ चाहिँ फन्डल रिजनबाट। अर्को छ पोलारिटी। पोलारिटी भनेको चाहिँ neuromuscular harmony between upper and lower uterine segment है। यो न्युरोमस्कुलर हार्मोनी हो है। भनेको के त भन्दा अप्पर सेगमेन्ट कन्ट्र्याक्ट हुँदा जहिले पनि लोवर सेगमेन्ट चाहिँ डाइलेट हुनुपर्छ। यो न्युरोमस्कुलर हार्मोनी चाहिँ युटेराइन मसलहरूले मेन्टेन गर्नुपर्छ है। युटेरसमा यो हार्मोनी मेन्टेन हुनुपर्छ, त्यसले गर्दा मात्र के हुन्छ त नर्मल डेलिभरी पोसिबल छ है। जस्तो पोलारिटी रिभर्स भयो भने हैन, अप्पर सेगमेन्ट चाहिँ एकदमै विक र लोवर सेगमेन्ट चाहिँ स्ट्रङली कन्ट्र्याक्ट गर्यो भने रिभर्स पोलारिटी भयो भने पनि नर्मल डेलिभरी पोसिबल हुँदैन है। सो यो न्युरोमस्कुलर हार्मोनी हो जसमा चाहिँ अप्पर र लोवर सेगमेन्टको अप्पर सेगमेन्ट कन्ट्र्याक्ट हुँदाखेरि लोवर सेगमेन्ट चाहिँ के हुनुपर्छ, डाइलेट हुनुपर्छ। यो न्युरोमस्कुलर हार्मोनीलाई चाहिँ हामी के भन्छौँ, पोलारिटी भन्छौँ। नआत्तिनु होला है, यहाँ लिस्ट गरे पनि तपाईँहरूको नोटमा यो कम्प्लिट पाउनुहुन्छ। मैले जे जे कुरा बोलेँ त्यो सबै तपाईँहरूको नोटमा लेखेर आउँछ। अहिले जस्ट मैले यहाँ लिस्ट गरेर तपाईँहरूलाई बुझाउने ट्राई गरिरहेको छु है। अब अर्को कन्ट्र्याक्सन र रिट्र्याक्सन है। कन्ट्र्याक्सन र रिट्र्याक्सन भनेको के हो त भन्दा युटेराइन मसलमा मात्र एउटा यस्तो क्यारेक्टरिस्टिक्स हुन्छ जुन चाहिँ रिट्र्याक्सन हुन्छ। भनेको के त भन्दाखेरि प्रत्येकपल्ट हाम्रो मसल्सहरू कस्तो हुन्छ, कन्ट्र्याक्ट हुन्छ, रिल्याक्स हुन्छ, कन्ट्र्याक्ट हुन्छ, रिल्याक्स हुन्छ। तर युटेराइन मसल चाहिँ अरू मसलभन्दा अलिकति डिफ्रेन्ट छ। इच टाइम कन्ट्र्याक्ट र रिल्याक्स हुँदा रिट्र्याक्ट हुन्छ, भनेको प्रोग्रेसिभ मसल फाइबरहरू चाहिँ सर्ट हुँदै जान्छन् है। यहाँ हेर्नु त यो के छ, एकपल्ट रिल्याक्स भयो, फेरि कन्ट्र्याक्ट भयो, अब यो प्रोग्रेसिभ के भयो त सर्ट हुँदै हुँदै गएर यस्तै है, जसले गर्दा डिसेन्ट हुनलाई सजिलो हुन्छ क्या। जस्तो यहाँ हेर्नु, यो अप्पर पोल चाहिँ कन्ट्र्याक्ट हुँदाखेरि लोवर पोल डाइलेट हुन्छ होइन। अनि each time upper pole contract गर्दा चाहिँ के हुन्छ, कन्ट्र्याक्सन र रिल्याक्सेसन हुँदाखेरि रिट्र्याक्सन हुन्छ है। रिट्र्याक्सन भएपछि यो माथिपट्टिको स्पेस चाहिँ साँगुरो हुँदै जान्छ है, साँगुरो हुँदै जान्छ, कन्जस्टेड हुँदै जान्छन्, अनि बच्चा चाहिँ तल तल डिसेन्ट हुँदै जाने हो है। अर्को छ formation of upper and lower uterine segment होइन। के हुन्छ, अप्पर र लोवर गरेर चाहिँ यसरी युटेराइन सेगमेन्ट चाहिँ फर्मेसन हुन्छ है, अप्पर र लोवर युटेराइन सेगमेन्ट फर्मेसन। त्यसपछि रिट्र्याक्सन रिङ बन्छ है। रिट्र्याक्सन रिङ भनेको चाहिँ यस्तो खालको यहाँ है, यो फिजियोलोजिकल रिङ हो।
है। यो रिट्र्याक्सन रिङ चाहिँ के हो त भन्दा फिजियोलोजिकल रिङ हो, जुन चाहिँ अप्पर र लोवर सेगमेन्टको बिचमा बन्छ। यो प्याथोलोजिकल होइन। ब्यान्डल्स रिङ भनेको चाहिँ के हो त? प्याथोलोजिकल रिङ हो। यो रिट्र्याक्सन रिङ भनेको चाहिँ फिजियोलोजिकल रिङ हो। यो नर्मली सबै लेबरमा हुन्छ, रिट्र्याक्सन रिङ चाहिँ फर्मेसन हुन्छ। ब्यान्डल्स रिङ प्रेजेन्ट भयो भने चाहिँ त्यो चाहिँ के हो त? त्यो चाहिँ एबनर्मल हो, अब्स्ट्रक्टेड लेबर हो भने रिट्र्याक्सन रिङ प्रेजेन्ट छ भने त्यो चाहिँ के हो त? फिजियोलोजिकल प्रोसेस हो। त्यो हामीले बाहिरबाट देख्न पनि सक्दैनौँ है। यो फिजियोलोजिकल रिङलाई चाहिँ, रिट्र्याक्सन रिङलाई हामीले बाहिरबाट देख्न सक्दैनौँ, तर ब्यान्डल्स रिङलाई चाहिँ हामीले बाहिरबाट भिजिबल हुन्छ। पछि तपाईँहरूलाई म अब्स्ट्रक्टेड लेबर पढाउँदा कस्तो हुन्छ त ब्यान्डल्स रिङ, कसरी हामीले एब्डोमिनली देख्न सक्छौँ भन्ने कुरामा डिस्कसन गरौँला। अब त्यसपछि अर्को भनेको सर्भाइकल इफेसमेन्ट हुन्छ र सर्भाइकल डाइलेटेसन हुन्छ। इफेसमेन्ट भनेको चाहिँ सर्भिक्स माथि माथि लोवर पोल अफ the युटेरससँग mix हुने है, मिसिँदै मिसिँदै माथि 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 जाने। इफेसमेन्ट भनेको टेकिङ अप अफ सर्भिक्स भन्छ, सर्भिक्स माथि माथि जाने प्रक्रिया हो है। अनि यो चाहिँ केमा एक्सप्रेस गरिन्छ त भन्दा पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ। तपाईँहरूले सुन्नु भएको होला होइन, 60% इफेसमेन्ट, 80% इफेसमेन्ट, 100% इफेसमेन्ट छ, अब डेलिभरी हुन्छ है भनेर भनेको सुन्नुहुन्छ होला है। त्यो चाहिँ पर्सेन्टेजमा एक्सप्रेस गर्छ भने डाइलेटेसनलाई चाहिँ सेन्टिमिटरमा एक्सप्रेस गर्छ है। डाइलेटेसन भनेको चाहिँ के हो त? डायमिटर, सर्भिक्सको डायमिटर बढ्दै बढ्दै जाने है। जस्तो पहिला ल्याटेन्ट स्टेजमा थोरै मात्र डायमिटर बढेको हुन्छ भने बिस्तारै एक्टिभमा गएपछि अलिक धेरै हुन्छ, गर्दै गर्दै सेकेन्ड स्टेजमा अफ लेबरमा त 10 सेन्टिमिटरै भइसकेको हुन्छ है। सर्भाइकल डाइलेटेसनलाई चाहिँ सेन्टिमिटरमा एक्सप्रेस गरिन्छ। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल, मल्टीमा चाहिँ सर्भाइकल इफेसमेन्ट र डाइलेटेसन सँगसँगै हुन्छ, प्राइमीमा चाहिँ कुन पहिला हुन्छ होला भन्नु त? इफेसमेन्ट पहिला हुन्छ कि डाइलेटेसन पहिला? मल्टीमा चाहिँ सिमुल्टेनियसली हुन्छ दुइटै प्रोसेस, इफेसमेन्ट सँगसँगै डाइलेटेसन पनि भइरहेको हुन्छ भने प्राइमीमा के हुन्छ होला? कुन पहिला हुन्छ, इफेसमेन्ट पहिला हुन्छ कि डाइलेटेसन? इफेसमेन्ट, यस है, इफेसमेन्ट पहिला हुन्छ ल, इफेसमेन्ट पहिला हुन्छ अनि मात्र डाइलेटेसन हुन्छ। इफेस्ड हुँदै जान्छ, डाइलेट हुँदै जान्छ है। पहिला इफेसमेन्ट हुन्छ अनि डाइलेटेसन हुन्छ। यो चाहिँ प्राइमीमा, मल्टीमा त सँगसँगै। अनि formation of the bag of membrane, यहाँ हेर्नु त ठ्याक्कै यो बच्चाको हेडभन्दा तलतिर होइन, फोर वाटर डेभलप हुन्छ भने माथितिर होइन, यो हेडभन्दा माथितिर चाहिँ हाइन्ड वाटर हुन्छ, हेडभन्दा तल चाहिँ के हुन्छ त यसरी फोर वाटर चाहिँ बल्ज भएको हुन्छ है। ब्याग अफ मेम्ब्रेन, यसरी ब्याग अफ मेम्ब्रेन बन्छ, देख्नु भएको छ नि त ब्याग अफ मेम्ब्रेन होइन। कहिलेकाहीँ इन्ट्याक्ट पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति झुन्डेको जस्तो ब्याग अफ मेम्ब्रेन फर्मेसन हुन्छ। भने अर्को रप्चर अफ मेम्ब्रेन, अब कन्टिन्युस के हुन्छ त कन्ट्र्याक्सन आउँदा फिटसको हेडले चाहिँ त्यो मेम्ब्रेनलाई चाहिँ के गर्छ त सप्रेस गरिरहेको, कम्प्रेस गरिरहेको हुन्छ, त्यसले गर्दा के हुन्छ रप्चर अफ मेम्ब्रेन। अर्को छ प्रेजेन्स अफ सो प्रेजेन्टेसन हुन्छ है। सो प्रेजेन्टेसन, सो भनेको चाहिँ के हो त भन्दा हामीले ओपेराकुलम भनेर पढ्यौँ नि होइन, त्यो ओपेराकुलम भनेको चाहिँ थिक सर्भाइकल म्युकस हो, जुन चाहिँ सर्भाइकल क्यानललाई प्लग गरिदिन्छ भनेको ब्लक गरिदिन्छ, अनि एसेन्डिङ इन्फेक्सनहरू पनि जान दिँदैन भित्र होइन। पछि चाहिँ के हुन्छ त भन्दा यही ओपेराकुलम चाहिँ जब सर्भाइकल डाइलेटेसन र इफेसमेन्ट हुन थाल्छ, वरिपरिको के अरे यो उयोहरू ब्लड भेसल्सहरू रप्चर हुन थाल्छ, अनि यही थिक म्युकसमा चाहिँ के हुन्छ त्यो चाहिँ थिक म्युकसमा मिक्स हुन्छ, जसले गर्दा सो प्रेजेन्टेसन है। त्यो म्युकस, थिक म्युकसमा चाहिँ ब्लड पनि छ भने होइन, ब्लड चाहिँ मिक्स भएको छ भने त्यसलाई हामी सो प्रेजेन्टेसन भन्छौँ है, सो प्रेजेन्टेसन। अर्को छ जेनरल फ्लुइड प्रेसर है, जेनरल फ्लुइड प्रेसर भनेर छ है। जेनरल फ्लुइड प्रेसर भनेको चाहिँ के हो त भन्दा के हुन्छ त भन्दा यहाँ हेर्न सक्नुहुन्छ है, जस्तो कन्ट्र्याक्सनको वेभ माथिबाट स्टार्ट हुन्छ है। कन्ट्र्याक्सनको वेभ कहाँबाट स्टार्ट हुन्छ त? माथिबाट स्टार्ट हुन्छ होइन, फन्डसतिरबाट कन्ट्र्याक्सनको वेभ चाहिँ स्टार्ट हुन्छ है। अब यो स्टार्ट हुँदाखेरि यो यहाँ भएको कन्ट्र्याक्सन चाहिँ फ्लुइडमा पनि के पर्छ त? प्रेसर पर्छ। यो कन्ट्र्याक्सनले फ्लुइडमा प्रेसर पर्छ। फ्लुइडमा प्रेसर परिसकेपछि यो चाहिँ जेनरल फ्लुइड प्रेसर हो। फ्लुइडले पनि अब बच्चालाई प्रेसर दिन थाल्छ यो फ्लुइडले है। बच्चालाई प्रेसर दिएपछि बच्चाको यो के हो, पौडालिक पोल हुँदै हुँदै स्पाइनल कर्ड हुँदै हुँदै प्रेसर चाहिँ कहाँ पुग्छ? हेडमा पुग्छ, फिटसको हेडमा है। र फिटसले पनि के गर्छ त? बाहिर निक्लिनको लागि होइन, आउटर वर्ल्डमा आउनको लागि प्रेसर दिइरहेको हुन्छ। यदि बेबी चाहिँ के छ त, यो अलाइभ छ भने चाहिँ बेबीले पनि बाहिर निक्लिने होइन, आउटर वर्ल्डमा आउनको लागि प्रेसर दिन्छ, किनभने फ्लुइडमा प्रेसर पर्छ। फ्लुइडको प्रेसरले फिटसको पौडालिक पोल हुँदै हुँदै स्पाइनल कर्ड हुँदै हुँदै के हुन्छ त? हेडमा आइपुग्छ प्रेसर। त्यसले गर्दा के हुन्छ त? फेरि प्रेसर दिन्छ होइन। भने चाहिँ बच्चा आउटर वर्ल्डमा आउनको लागि बच्चाले पनि के गर्छ त? प्रेसर दिन्छ। फ्लुइडले पनि भित्रपट्टिको फ्लुइडमा पनि प्रेसराइज हुन्छ है। कन्ट्र्याक्सनले गर्दा प्रेसर त्यहाँ पनि प्रेसर पर्छ भनेर भन्न खोजेको। र यो 12वटा कुरा हामीले याद गरौँ ल। के के रहेछ त भन्दा 1 नम्बरमा फन्डल डोमिनेन्स, 2 नम्बरमा पोलारिटी, कन्ट्र्याक्सन र retraction of the uterine muscle, upper and lower segment formation, retraction ring formation, cervical effacement, cervical dilatation, formation of the bag of membrane, rupture of membrane, presence of SO, general fluid pressure, fetal axis pressure भनेर छ है। यो चाहिँ हाम्रो के भयो त? फर्स्ट स्टेज अफ लेबरको इभेन्ट भयो। अब हाम्रो सेकेन्ड स्टेज अफ लेबरमा के हुन्छ है? सेकेन्ड स्टेज अफ लेबरमा चाहिँ पेनको इन्टेन्सिटी इन्क्रिज हुँदै जान्छ। जति फर्स्ट स्टेज अफ लेबरमा हुन्छ त्योभन्दा अझै बढेर जान्छ, इन्टेन्सिटी इन्क्रिज हुन्छ। बियरिङ डाउन इफोर्ट आउँछ मदरलाई है। अर्को मेम्ब्रेन रप्चर हुन्छ। भनेपछि फर्स्ट स्टेज अफ लेबरमा पनि मेम्ब्रेन रप्चर हुनसक्छ, सेकेन्ड स्टेज अफ लेबरमा पनि मेम्ब्रेन रप्चर हुनसक्छ। अर्को फुल डाइलेटेसन हुन्छ सर्भिक्स। सिरियली याद नगरे पनि हुन्छ, गर्नु पर्दैन सिरियली याद गर्नु। जसरी हामीले तपाईँहरूलाई मैले न्युमोनिक नै बनाइदिएको छु के, हाम्रो मेकानिजम अफ लेबरमा चाहिँ सिरियली याद गर्नुपर्छ, यसमा चाहिँ त्यसरी सिरियली याद गर्नु पर्दैन। एक दुई तलमाथि भए पनि केही फरक पर्दैन है। अनि मैले तपाईँहरूलाई मेकानिजम अफ लेबर पढाउँदा चाहिँ अझै पढाउँछु, त्यसमा चाहिँ सिरियली नै जानुपर्छ। त्यसको लागि मैले एउटा फर्मुला बनाएको छु। ल, अर्को छ एनस ग्यापिङ है। यो पनि सेकेन्ड स्टेज अफ लेबरमा एक एनस ग्यापिङ हुन्छ, full dilatation of the cervix, presenting part appearance हुन थाल्छ, पेरिनियम बल्ज हुन्छ र सफ्ट टिस्यु डिस्प्लेसमेन्ट हुन्छ है, सफ्ट टिस्यु डिस्प्लेसमेन्ट हुन्छ। यो हाम्रो सेकेन्ड स्टेज अफ लेबरको इभेन्ट अथवा फिजियोलोजिकल चेन्जेस भयो है। अर्को छ थर्ड स्टेज अफ लेबरमा। थर्ड स्टेज अफ लेबरमा तिनवटा मेन कुरा, प्लासेन्टा सेपरेसन, मेम्ब्रेन सेपरेसन र कन्ट्रोल अफ ब्लिडिङ, यो तिनवटा कुरा चाहिँ थर्ड स्टेज अफ लेबरमा हुन्छ। अब active management of the third stage यहाँ राखिदिएको छु है। हामीले oxytocin 10 unit IM within 1 मिनटमा